सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। देशभर मनसुन सक्रिय, एक हप्ता अझै ठूलो पानी पर्ने सम्भावना, सावधानी अपनाउन मौसमविदको सुझाव। देशभरका 6वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध।
9 दिनदेखि जारी मिटर ब्याज पीडितको आन्दोलन स्थगित। मिटर ब्याजलाई आर्थिक अपराध घोषणा गर्ने सहमति।
बिचौलिया दीपक भट्ट र व्यापारी सुलभ अग्रवाललाई धरौटीमा छाड्न अदालतको आदेश। एमाले नेता विष्णु पौड्याल साधारण तारिखमा रिहा।
नागरिक अगुवा डाक्टर देवेन्द्र राज पाण्डेको निधन, आजै पशुपति आर्य घाटमा अन्त्येष्टि गरिने।
काठमाडौँको एभरेस्ट अस्पताल र डाक्टर कारबाहीमा 39 लाख जरिवाना, शल्यक्रिया अघि बिरामीलाई अनिवार्य औषधि नदिएको अदालतको ठहर।
शैक्षिक परामर्श व्यवसायी आन्दोलित, माग पूरा नभए चाबी बुझाएर व्यवसाय ठप्प पार्ने चेतावनी।
अटेरी उद्योगीलाई ठेगान लाउँदै मन्त्री गौरी यादव, 46 करोड बक्यौता असुल, 21 उद्योग अझै अन्धकारमा।
युक्रेनी रक्षा मन्त्री फेडोरोभ बर्खास्त, राष्ट्रपति जेलेन्स्कीको कदम विरुद्ध राजधानी किभमा जनप्रदर्शन।
र विश्वकप फुटबलको फाइनल खेलको टिकट इतिहासकै सबैभन्दा महँगो, डोनाल्ड ट्रम्प र स्पेनका प्रधानमन्त्रीले फाइनल खेल प्रत्यक्ष हेर्ने। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल साउन 2 गते शनिबार, सन् 2026 जुलाई 18 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:19 झुल्किएको घाम बेलुकी 7 बजे अस्ताउनेछ।
हाम्रो यस च्यानलबाट तपाई कस्ता सामग्री अपेक्षा गर्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौं वर्षाका कारण देशभरका 6 राजमार्ग अवरुद्ध भएको प्रसंगबाट। आगामी साताभरि देशभर मनसुनी वायुको प्रभाव कायमै रहने र साताको मध्यतिर विभिन्न भूभागमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुनको न्यून चापीय रेखा तराई नजिक रहने भएकाले साताभरि नै वर्षा सक्रिय हुने अनुमान छ। विभागका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका हिमाली तथा पहाडी क्षेत्रमा साताभरि नै मध्यम वर्षा हुनेछ भने साताको मध्यतिर केही स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ। यस्तै कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि साताको मध्यममा वर्षा अझ सक्रिय हुने मौसमविद बिनु महजनले जानकारी दिनुभयो। तराई क्षेत्रमा पनि साताभरि नै वर्षा जारी रहने अनुमान छ। विशेष गरी कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई क्षेत्रमा साताको मध्यतिर धेरै भारी वर्षा हुन सक्ने विभागले जनाएको छ। मधेस र सुदूरपश्चिमका तराई क्षेत्रमा पनि भारी वर्षाको सम्भावना छ। साताको मध्यतिर वर्षा तीव्र हुने पूर्वानुमान रहेकाले नदीनाला आसपास पहिरोको जोखिम भएका क्षेत्र तथा सहरी डुबान हुने स्थानका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। निरन्तरको वर्षासँगै आएको बाढीका कारण देशभरका 6वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। नेपाल प्रहरीका अनुसार विभिन्न खण्डमा पहिरो खस्ने र लेदो जम्ने क्रम बढेकाले सवारी आवागमन ठप्प भएको हो। वर्षाका कारण मेची राजमार्ग अन्तर्गत इलामको राजदुवालीमा बाटो हिलो भएर सडक पूर्ण रूपमा बन्द छ। सिन्धुपाल्चोकको 0 किलो र कोदारी स्थित इखुमा पहिरो जाँदा अरनिको राजमार्ग अवरुद्ध भएको छ। अर्घखाँचीको पाणिनी गाउँपालिका स्थित ढुङ्गे खोला माथिबाट ढुङ्गा खसेर बाटो रोकिएको छ। कालीगण्डकी करिडोरको बागलुङको जैमिनी नगरपालिका स्थित बेलबगरमा पहिरो खस्दा सडक अवरुद्ध छ। सम्भावित जोखिमलाई ध्यानमा राख्दै बीपी राजमार्गमा बेलुकी 6 बजेदेखि बिहान 4 बजेसम्म र कान्ति लोकपथमा बेलुका 5 बजेदेखि बिहान 5 बजेसम्म रात्रिकालीन सवारी आवत जावतमा पूर्ण रोक लगाइएको केन्द्रीय प्रहरी प्रवक्ता अविनारायण काफ्लेले जानकारी दिनुभएको छ।
9 दिनदेखि जारी मिटर ब्याज विरुद्धको आन्दोलन सरकार र पीडित पक्षबीच 9 बुँदे सहमति भएपछि स्थगित भएको छ। सहमति अनुसार सरकारले मिटर ब्याजलाई आर्थिक अपराध घोषणा गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजाने र यसको नियन्त्रणका लागि विशेष कानून बनाउने प्रतिबद्धता जनाइएको छ। गत असार 25 गते धनुषाको जनकपुरबाट सुरु भएको पैदल न्याय मार्च बाराको निजगढ पुगेपछि गृह प्रशासन र पीडितबीच वार्ता टोली गठन गर्ने सहमति भएको थियो। सोही सहमति अनुसार काठमाडौँमा भएको छलफलमा सरकारी टोलीका तर्फबाट सचिव पुष्कर सापकोटा र पीडित पक्षका तर्फबाट अवधेश कुशवाहाले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। सहमति अनुसार आगामी मन्त्री परिषद बैठकबाट प्रस्ताव स्वीकृत भएपछि फर्जी तमसुक, दृष्टिबन्धक, छिनुवा पास तथा बाध्यकारी चेक जस्ता लिखतहरू स्वतः अवैध र खारेज हुनेछन्। यस्तै गृह मन्त्रालयले 3 महिनाभित्र मिटर ब्याज नियन्त्रण सम्बन्धी विशेष ऐनको मस्यौदा तयार गर्नेछ। नयाँ कानूनमा चर्को ब्याज असुल्ने, ब्याजलाई सावामा जोड्ने, ऋणीलाई धम्की दिने र सम्पत्ति हत्याउने कार्यलाई अपराधका रूपमा परिभाषित गरिनेछ। मिटर ब्याजीहरूको अनुसन्धानका लागि लिखतहरूको फरेन्सिक परीक्षण, सम्पत्ति स्रोत खोजी तथा सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत छानबिन गरिने सहमति भएको छ। अबदेखि वडा कार्यालय मार्फत हुने ऋण लेनदेन प्रमाणीकरणमा रकमको वैधानिक स्रोत र बैंकिङ कारोबारको प्रमाण अनिवार्य गरिनेछ। पीडितका उजुरी 6 महिनाभित्र फर्च्यौट गर्न जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सहजीकरण समिति गठन गरिनेछ। साथै पीडितहरू पुनः ऋणको दुष्चक्रमा नपर्ने गरी वार्षिक बजेट मार्फत आर्थिक सहायता तथा राहत प्याकेज ल्याउने प्रतिबद्धता समेत सरकारले जनाएको छ।
जिल्ला अदालत काठमाडौँले धितोपत्र तथा बीमा सम्बन्धी कसुरमा बिचौलिया दीपक भट्ट र व्यापारी सुलभ अग्रवाललाई धरौटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश शिवप्रसाद आचार्यको इजलासले एक साता लामो निरन्तर सुनवाईपछि थुनचेक आदेश जारी गर्दै उनीहरूलाई धरौटीमा छाड्न आदेश दिएको हो। अदालतले बीमा सम्बन्धी कसुरमा सुलभ अग्रवालसँग 2 करोड र दीपक भट्टसँग 1.5 करोड रुपियाँ धरौटी माग गरेको छ। यस्तै धितोपत्रको कसुरमा अग्रवालसँग 1.5 करोड र भट्टसँग 1 करोड रुपियाँ धरौटी माग गरिएको छ। यसैगरी हिमालयन री इन्सुरेन्सको संस्थापक सेयर बिक्री गरेको अर्को मुद्दामा अदालतले अग्रवालसँग थप 2 करोड 30 लाख रुपियाँ धरौटी माग गरेको छ। यस्तै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष विष्णु पौडेल साधारण तारिखमा छुटेका छन्। विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले शुक्रबार सुनवाई गर्दै एमाले उपाध्यक्ष पौडेललाई साधारण तारिखमा राख्न आदेश दिएको हो। अदालतले पौडेलको संलग्नता तत्काल प्राप्त प्रमाणहरूबाट खुल्न नसकेको, उनले बयानका क्रममा आरोप अस्वीकार गरेको र सहप्रतिवादी दीपक भट्टको वित्तीय कारोबारबाट पनि कुनै सम्पत्ति वा लाभ प्राप्त गरेको नदेखिएको भन्दै साधारण तारिखमा राख्ने निर्णय गरेको हो। विशेष अदालत ऐनको दफा 7 को उपदफा ग बमोजिम पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी यो आदेश जारी गरिएको हो। विशेष अदालतको आदेशपछि एमाले वरिष्ठ उपाध्यक्ष पौडेल आगामी साउन 28 गतेको तारिख लिएर बाहिरिएका छन्।
नागरिक अगुवा डाक्टर देवेन्द्र राज पाण्डेको निधन भएको छ। क्यान्सर रोगबाट पीडित 86 वर्षीय पाण्डेको शुक्रबार साँझ 7:40 जाँदा काठमाडौँको विशालनगर स्थित आफ्नै निवासमा निधन भएको हो। स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि उहाँलाई बिहिबार ह्याम्स र त्यसपछि पाटन अस्पताल लगिएको थियो। तर स्वास्थ्यमा सुधार नभएपछि र अन्तिम घडी नजिकिएको आभास भएपछि परिवारले उहाँलाई घरै ल्याएका थिए। परिवारका सदस्यहरू साथमा रहेकै बेला उहाँको साँझ निधन भएको नागरिक आन्दोलनमा सक्रिय चिकित्सक अनुप सुवेदीले जानकारी दिनुभएको छ। नेपालको लोकतान्त्रिक आन्दोलन र नागरिक समाजको अगुवाईमा महत्वपूर्ण भूमिका खेल्नुभएका पाण्डे पूर्व अर्थ सचिव र पूर्व अर्थमन्त्री समेत हुनुहुन्थ्यो। नागरिक अभियान कर्मी विमल अर्यालका अनुसार पाण्डेको पार्थिव शरीरलाई आज शनिबार बिहान 11 बजे पशुपति आर्य घाटमा लगेर अन्तिम संस्कार गरिने कार्यक्रम छ।
विशेष अदालतको अध्यक्षमा न्यायाधीश वासुदेव आचार्य सिफारिस हुनुभएको छ। न्याय परिषदको बिहिबार बसेको बैठकले हाल सर्वोच्च अदालतमा काजमा रहनुभएका उच्च अदालतका न्यायाधीश आचार्यलाई विशेष अदालतको अध्यक्ष बनाउन सरकारलाई परामर्श दिएको हो। उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा छँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएपछि न्यायाधीश आचार्य निकै चर्चामा आउनुभएको थियो। उहाँ र न्यायाधीश तेज नारायण पौडेलको इजलासले जिल्ला अदालतको आदेश उल्ट्याउँदै लामिछानेलाई धरौटी र ब्याङ्क जमानतमा छाड्न आदेश दिएको थियो। यसैगरी न्याय परिषदले हालका विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्टलाई भने उच्च अदालत सुर्खेतमा सरुवा गरेको छ। गत वर्ष भदौमा मात्रै विशेष अदालतको नेतृत्व सम्हाल्नुभएका भट्टलाई 11 महिनामै सरुवा गरिएको हो। सामान्यतया 2 वर्षमा न्यायाधीशको जिम्मेवारी हेरफेर हुने भए पनि अघिल्लो सरकारको पालामा नियुक्त हुनुभएका भट्टको कार्य सम्पादनमा शङ्का उब्जिएपछि एक वर्ष नपुग्दै नेतृत्व परिवर्तन गरिएको न्याय परिषद स्रोतले जनाएको छ। विशेष अदालतका अन्य सदस्यहरू यथावत रहँदा अध्यक्ष भट्टको मात्रै सरुवा हुनलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
सरकारले करारमा कार्यरत कर्मचारीहरूको व्यवस्थापनका लागि 7 बुँदे कडा निर्णय गरेको छ। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले शुक्रबारदेखि नै लागू हुने गरी सबै सरकारी निकायमा नयाँ मापदण्ड सहितको निर्देशिका पठाएको हो। नयाँ व्यवस्था अनुसार अब सरकारी सेवाबाट अवकाश पाएर पेन्सन वा उपदान खाइरहेका व्यक्तिहरू करार सेवामा बस्न पाउने छैनन्। त्यस्ता कर्मचारीहरूलाई शुक्रबारका मितिदेखि सधन्यवाद विदाई गरिएको छ। यस्तै सरकारले नयाँ स्थापना भएका निकाय वा रिक्त दरबन्दीमा नयाँ व्यक्तिलाई करारमा भर्ना गर्न पूर्ण रूपमा रोक लगाइएको छ। दरबन्दी कटौतीमा परेका हालका करार कर्मचारीहरूलाई पुलमा राखिनेछ र कुनै पनि निकायलाई करार कर्मचारी आवश्यक परेमा यही पुलबाट व्यवस्थापन गर्नुपर्नेछ। मन्त्रालयले करार कर्मचारीहरूको दीर्घकालीन व्यवस्थापनका लागि एक महिनाभित्र थप अध्ययन गरी नयाँ सेवा शर्त र सुविधाको विकल्प सिफारिस गर्ने समेत जनाएको छ।
सरकारले ल्याएको नयाँ नियमावलीको विरुद्धमा शैक्षिक परामर्श व्यवसायीहरू सडक सङ्घर्षमा उत्रिएका छन्। शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावली 2083 अव्यवहारिक र व्यवसाय मैत्री नभएको भन्दै व्यवसायीहरूको संयुक्त सङ्घर्ष समितिले शुक्रबारदेखि काठमाडौँको मुख्य व्यापारिक केन्द्र पुतली सडकमा प्रदर्शन सुरु गरेको हो। हातमा प्लेकार्ड बोकेर सडकमा उत्रिएका व्यवसायीहरूले सरकारको नयाँ कानुनी व्यवस्थाप्रति तीव्र आक्रोश व्यक्त गरेका छन्। यदि सरकारले आफ्ना मागहरू सम्बोधन नगरे देशभरका कन्सल्टेन्सीहरूको चाबी जिल्ला प्रशासन कार्यालयमा बुझाएर व्यवसाय नै ठप्प पार्ने कडा चेतावनी उनीहरूले दिएका छन्। व्यवसायीहरूका अनुसार नयाँ नियमावलीका कतिपय प्रावधानहरूले यस क्षेत्रलाई प्रवर्धन गर्नुको साटो धाराशय बनाउने काम गरेको छ। विशेष गरी देखाएका बुँदाहरूमा तत्काल संशोधन गर्नुपर्ने अडान सङ्घर्ष समितिले राखेको छ। हरेक वर्ष अनुमति पत्र नवीकरण गर्नुपर्ने बाध्यात्मक व्यवस्था व्यावहारिक नभएको दावी गर्दै शैक्षिक मेलाहरूको वर्गीकरण र यसको मापदण्ड निकै जटिल बनाएको आरोप व्यवसायीहरूको छ। विदेशी शैक्षिक संस्थाहरूबाट प्राप्त हुने लाभ, कर र आय व्यय विवरणको ढाँचामा असहमति छ। कन्सल्टेन्सीहरूको संस्थागत वर्गीकरण र क्षतिपूर्ति सम्बन्धी नयाँ व्यवस्थामा संशोधनको माग राखिएको छ। आन्दोलनको नेतृत्व गरिरहेको संयुक्त सङ्घर्ष समितिले सडक आन्दोलनलाई सरकारमाथि दबाब दिने पहिलो रणनीतिक कदम बताएको छ। सडकबाट उठाइएका आवाजलाई व्यवस्था गरिए आन्दोलनलाई थप सशक्त र अनिश्चितकालीन बनाउने उनीहरूको योजना छ। पुतली सडक चोकमा भएको शुक्रबारको शान्तिपूर्ण प्रदर्शनमा ठूलो सङ्ख्यामा शैक्षिक परामर्श व्यवसायी, भाषा शिक्षक र तयारी कक्षा सञ्चालकहरूको उपस्थिति थियो।
प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयबीच समन्वय हुन नसक्दा राजदूत नियुक्ति लगायतका महत्वपूर्ण कूटनीतिक कामहरू प्रभावित भएका छन्। परराष्ट्र मन्त्रालयले 13 जना राजदूत नियुक्तिका लागि नाम सिफारिस गरेर पठाए पनि प्रधानमन्त्री कार्यालयले हालसम्म प्रक्रिया अगाडि बढाएको छैन। यसअघि राहदानी छपाईको ठेक्का प्रक्रियामा प्रधानमन्त्री बालेन्द्र शाह र परराष्ट्र मन्त्री शिशिर खनाल बीच मतभेद सुरु भएको थियो। प्रधानमन्त्रीको सचिवालयले विवादित जर्मन कम्पनीको ठेक्का रद्द गर्न चाहे पनि परराष्ट्र मन्त्री खनालले भने सम्झौता अवधि बाँकी रहेको भन्दै ठेक्का तोड्न नसकिने अडान लिनुभएको थियो। यसका साथै प्रधानमन्त्रीका अन्तर्राष्ट्रिय अभिव्यक्तिहरू र परराष्ट्र मन्त्रीको भारत तथा चीन भ्रमणका क्रममा भएका सहमतिहरूमा समेत दुई निकायबीच असमझदारी देखिएको छ। तर परराष्ट्र मन्त्री शिशिर खनालले भने दुई निकायबीच कुनै दूरी नबढेको र आवश्यक संवाद भइरहेको दावी गर्नुभएको छ।
वर्षौंदेखि सरकारी सम्पत्ति प्रयोग गरेर भाडा नतिर्ने उद्योगीहरूमाथि उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री गौरी यादवले कडा डण्डा चलाउनु भएको छ। मन्त्री यादवको 7 दिने अल्टिमेटम र लाइन काट्ने कडा चेतावनीपछि अटेरे उद्योगीहरू त्रसित बनेका छन् भने बक्यौता रकम धमाधम उठ्न थालेको छ। कारवाहीको डरले बिहिबार मात्रै थप 5वटा उद्योगले आफ्नो बक्यौता बुझाएका छन्। मन्त्रालयका अनुसार बिहिबार एकै दिन 56,60,923 रुपियाँ असुली भएको छ भने हालसम्म कुल 46,73,11,964 रुपियाँ सरकारी खातामा जम्मा भइसकेको छ। भाडा बुझाएका 5 उद्योगको काटिएको विद्युत लाइन पुनः सुचारू गरिए पनि अझै अटेर गर्ने 21वटा उद्योगको लाइन भने काटिएको अवस्थामा छ। यसैबीच राज्यको आँखामा छारो हाल्दै सबैभन्दा बढी बक्यौता नतिर्ने कन्टिनेन्टलका दुई कम्पनीले भने अझै पनि सरकारी निर्णयको धज्जी उडाइरहेका छन्। कन्टिनेन्टल कम्पोनेन्ट एन्ड सर्भिसेसले 3 करोड 75 लाखभन्दा बढी र कन्टिनेन्टल सर्भिसेसले 1 करोड 1 लाख रुपियाँभन्दा बढी भाडा तिर्न बाँकी छ। भाडा पनि नतिर्ने र गोदाम पनि सञ्चालन गरिरहेका यी दुई अटेरी कम्पनीमाथि अब मन्त्रालयले थप कडा कानुनी एक्सन लिने तयारी गरेको छ। राज्यको कानुनलाई चुनौती दिने, कसैलाई पनि नछाड्ने मन्त्री यादवको यो आक्रामक कदमले वर्षौंदेखि राज्यको सम्पत्ति लुटेर बस्ने माफिया र व्यवसायहरूमाथि ठूलो धक्का पुगेको छ।
काठमाडौँको नयाँ बानेश्वर स्थित एभरेस्ट अस्पताल र त्यहाँ कार्यरत स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर ज्योत्सना शर्मा तिवारीको लापरवाहीका कारण एक सुत्केरीको मृत्यु भएको अदालतले ठहर गरेको छ। उपभोक्ता अदालतले उपचारमा गम्भीर लापरवाही पुष्टि गर्दै पीडित परिवारलाई कुल 39 लाख रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउन आदेश दिएको हो। अदालतका अध्यक्ष डाक्टर दिवाकर भट्ट र सदस्य गेहेन्द्र राज रेग्मीको इजलासले एभरेस्ट अस्पताललाई 30 लाख रुपैयाँ र डाक्टर ज्योत्सना शर्मा तिवारीलाई 9 लाख रुपैयाँ क्षतिपूर्ति तिर्न आदेश दिएको छ। काठमाडौँको गोठाटारकी 41 वर्षीय मनिता शर्माको प्रसुतिकै क्रममा मृत्यु भएपछि उनका श्रीमान सुवास पराजुलीले क्षतिपूर्तिको माग गर्दै मुद्दा दायर गर्नुभएको थियो। गर्भावस्थामा उच्च रक्तचापको गम्भीर समस्या भएकी मनितालाई शल्यक्रिया अघि अनिवार्य रूपमा दिनुपर्ने म्याग्नेसियम सल्फेट नामक औषधि नदिई शल्यक्रिया गरिएको अदालतको फैसलामा उल्लेख छ। विश्व स्वास्थ्य संगठनको निर्देशिका र विशेषज्ञ चिकित्सकहरूको राय अनुसार यस्तो अवस्थामा सो औषधि अनिवार्य दिनुपर्ने भए पनि शल्यक्रिया सकिएपछि मात्रै औषधि चलाइएको थियो। यही कमजोरीका कारण बिरामीको अवस्था जटिल बन्दै गएर कलेजो र मृगौलामा गम्भीर असर पुगेको थियो। पछि थप उपचारका लागि हेम्स अस्पताल पुर्याइएको मनिताको भेन्टिलेटरमा राखेको 7औं दिनमा मृत्यु भएको थियो। अदालतले डाक्टर ज्योत्सनाले स्थापित उपचार प्रोटोकल पालना नगरेको र एभरेस्ट अस्पतालले पनि बिरामीको जोखिम पूर्वानुमान गरी गुणस्तरीय सेवा र संस्थागत समन्वय गर्न नसकेको भन्दै दुवै पक्षलाई दोषी ठहर गरेको हो।
केन्द्रबाट लज्जास्पद बहिर्गमन भोगेर रक्षात्मक बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो राजनीतिक छटपट्टि र आक्रोश पोख्न सुरु गर्नुभएको छ। दुई दुई पटक संसद विघटन गरेर बालुवाटारबाट बालकोट पुग्नुभएका अपदस्थ प्रधानमन्त्री ओलीका लागि अहिले प्रदेशका सत्ताहरू पनि एकपछि अर्को गर्दै हातबाट गुम्ने मोडमा पुगेका छन्। प्रदेश सरकारहरू ढल्ने पक्कापक्की भएपछि रन्थनिएका ओलीले एमालेलाई चौतर्फी एक्ल्याउने प्रयास भइरहेको भन्दै रोइलो गर्नुभएको हो। पार्टी केन्द्रीय कार्यालय च्यासालमा आयोजित एक कार्यक्रममा बोल्दै ओलीले एमाले कसैको सहारामा मात्र उभिने कमजोर पार्टी नभएको दावी गर्नुभएको थियो। आफूहरूले ठूलो धक्का खाएको स्वीकार गर्दै उहाँले एमाले समाप्त भने नभएको जिकिर गर्नुभयो। हामीलाई एक्ल्याउने प्रयासहरू अझ बढी निरन्तर अघि बढिरहेकै छन्। हामीले धक्का खाएका छौँ, धक्का खाएको हो, सिद्धिएको होइन। हामी यस्तो लहरो होइन जसले अर्कालाई नसमातिकन उठ्न सक्दैन। हामी एउटा स्वतन्त्र दह्रो र विशाल वृक्ष हो, उहाँले भन्नुभयो, अरूको बलमा उभिएका होइनौँ। राजनीतिक विश्लेषकहरूका अनुसार ओलीको यो आक्रामक अभिव्यक्ति कुनै राजनीतिक रणनीति नभएर प्रदेशको सत्ता एकाएक गुम्न लाग्दाको छटपटी र आसन्न राजनीतिक सङ्कट लुकाउने असफल प्रयास मात्रै भएको बताएको छ। अनुकूलता आउँदा हौसिने र प्रतिकूलता आउँदा निराश नहुने दावी गर्ने ओलीले आफ्नै अहङ्कारका कारण पार्टी यो अवस्थामा पुगेको कुरा लुकाउन भने सक्नु भएको छैन। तर ओलीले भने अझै पनि आफ्नै बुतामा चुनौतीहरूलाई पराजित गर्दै अघि बढ्ने खोक्रो दावी गर्न छाड्नु भएको छैन।
अब अन्तर्राष्ट्रिय खबर। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रक्षा मन्त्री मिखाइलो फेडोरोभलाई अचानक पदबाट हटाएपछि त्यहाँ राजनीतिक तनाव बढेको छ। राष्ट्रपतिको यो कदम नागरिक समाज र सांसदहरूले कडा विरोध गरेका छन्। रक्षा मन्त्री बर्खास्त भएको विरोधमा राजधानी किएभ लगायतका सहरहरूमा युवाहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले रक्षा मन्त्री फेडोरोभबाट टाढै रह र युद्धको जितमा बाधा पुर्याउन बन्द गर भन्दै नाराबाजी गरेका थिए। यसैबीच राष्ट्रपति जेलेन्स्कीले सुरक्षा सेवाका कार्यवाहक प्रमुख मेजर जनरल एभेनी खमारालाई नयाँ कार्यवाहक रक्षा मन्त्री बनाउने प्रस्ताव गर्नुभएको छ। खमारासँग प्राविधिक युद्ध अभियानको ठूलो र अभूतपूर्व अनुभव रहेको दावी जेलेन्स्कीले गर्नुभएको छ।
अब खेल खबर।
आइतबार राति हुने फिफा विश्वकप फुटबलको फाइनल खेलको टिकट अमेरिकी खेलकुद इतिहासकै सबैभन्दा महँगो बनेको छ। अमेरिकाको मेटलाइफ स्टेडियममा अर्जेन्टिना र स्पेन बीच हुने ऐतिहासिक फाइनल भिडन्तका लागि टिकटको औसत मूल्य 11,327 अमेरिकी डलर अर्थात् करिब 17,43,000 नेपाली रुपियाँ पुगेको छ। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार सेकेन्डरी टिकट बजारमा समेत अहिले सबैभन्दा सस्तो टिकटको मूल्य 7,300देखि 8,000 डलरसम्म पुगेको छ। विश्व फुटबलका दुई शक्तिशाली टोली फाइनलमा आम्ने सामने हुनु, लियोनल मेसीको सम्भावित अन्तिम विश्वकप खेल हुनु र अमेरिकामा फुटबलप्रतिको आकर्षण बढ्नुले टिकटको माग अभूतपूर्व रूपमा चुलिएको हो। टिकट बिक्री कम्पनीहरूका अनुसार सेमिफाइनल अघि $6,000 हाराहारी रहेको न्यूनतम मूल्य अर्जेन्टिना र स्पेन फाइनलमा पुगेसँगै ह्वात्तै बढेको छ। खेलको समय नजिकै जाँदा माग अझै बढ्ने भएकाले टिकटको मूल्य थप वृद्धि हुन सक्ने अनुमान गरिएको छ। यसैबीच अर्जेन्टिना र स्पेनबीच हुने विश्वकप फुटबलको फाइनल खेल हेर्न विभिन्न देशका राष्ट्र प्रमुखहरू मैदान पुग्ने भएका छन्। स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेज र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फाइनल खेल प्रत्यक्ष हेर्ने तय भएको छ। स्पेनका मन्त्री परिषदका अनुसार प्रधानमन्त्री सान्चेज आफ्नो टोलीलाई प्रोत्साहन गर्न रङ्गशाला पुग्नेछन् भने खेल लगत्तै उनी अल्जेरियाको औपचारिक भ्रमणमा निस्कने कार्यक्रम छ। फाइनल खेल हेर्न स्पेनी राजा फिलिप छैटौँ, रानी लेटिजिया र उनीहरूका छोरीहरू पनि उपस्थित हुने राजप्रासादले जनाएको छ। अर्जेन्टिनाका राष्ट्रपति जाभियर मिलेई भने खेलमा उपस्थित नहुने सम्भावना छ। राजनैतिक रूपमा लामो समयदेखि तनावपूर्ण सम्बन्धमा रहेका अमेरिकी राष्ट्रपति ट्रम्प र स्पेनी प्रधानमन्त्री सान्चेजबीच टर्कीमा भएको नेटो शिखर सम्मेलनका क्रममा फुटबलबारे अनौपचारिक कुराकानी भएको र दुई देशबीचको सम्बन्ध सकारात्मक रहेको प्रधानमन्त्री सान्चेजले बताएका छन्। आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।